लासो सबैजनालाई मेरो तर्फबाट। मैले एउटा लाइभ भिडियोमा आएर 12 नम्बर वडाको दुई चारजना गुन्डाहरूको बारेमा बोलेको थियो। मैले राम्रै कुरा गरेको थियो अनि मेरो भिडियो चाहिँ निकै भाइरल भइरहेको छ अरे अहिले होइन। पुरा शर्मिला वाइबाले यस्तो भन्यो, फलानालाई यस्तो भन्यो, ढिस्कानालाई यस्तो भन्यो। राम्रो मान्छेलाई राम्रै भन्छ है, चोरलाई चोर भन्छ, फटालाई फटा भन्छ, गाँजा खानेलाई गाँजा खाने भन्छ, पुन्टे खानेलाई पुन्टे खाने नै भन्छ। तिमीहरूले यो के अरे विकास गर्न सक्दैन भनेर मैले भनेको थियो, तर तिमीहरूले चुनाव पनि हार्यो। एकदम ह्याप्पी छु, एकदम ह्याप्पी छु। अहिले म हेटौँडामै छु। मैले भने नि मेरो भिडियो दौडाइरहनु पर्दैन, आवश्यक छैन, बुझ्यो नि। जुन अर्जुन तिवारी दाई हुनुहुन्छ, मेरो साइनोले उहाँ मेरो अङ्कल बन्नुहुन्छ, उहाँले जितेको म एकदम ह्याप्पी छु, एकदम एकदम खुसी छु म। किनकि कोही व्यक्तिकोहरू गाँजा खाएर त्यो रोक्सोलोमा गएर पुन्टे खाएर चाहिँ त्यो मान्छेले आफ्नो गाउँ विकास गर्छ भनेर मैले सोचेको थिएन। त्यो मात्र नभएर कि उहाँसँग हिँड्ने जति पनि हुनुहुन्छ नि गुन्डाहरू, जो आफूलाई आफूलाई म चाहिँ यो ठाउँको चाहिँ टोले गुन्डा भनेर चिन्छु क्या त्यस्तो व्यक्तिहरूलाई चाहिँ। त्यो व्यक्तिहरू त्यो चुनावमा त्यो जुलुसमा हेऱ्यो नि, म त्यहाँ 13 दिन बसेँ हेटौँडा। 13 दिनमा मैले धेरै कुराहरू बुझिसकेको थियो, तर म कहिले पनि झन्डा बोकेर त्यहाँ गएन म, किनकि मेरो सिद्धान्त भनेको सत्य मान्छेले चुनाव जितोस्, सत्य मान्छेले चाहिँ त्यो गाउँलाई विकास गरोस् भन्ने मेरो सोच थियो। मैले यति मात्रै भनेको थियो 12 नम्बर वडाको दिदीबहिनी, यति मात्रै भनेको थियो, तपाईँलाई कसले साथ दिन्छ र तपाईँहरूलाई कसले माया गर्छ, तपाईँहरूको हरेक दुःख सुखमा कसले सपोर्ट गर्छ, त्यसलाई मात्रै भोट दिनु होला भनेर मैले भनेको थिएँ। मैले यसलाई दिएँ यसलाई नदिएँ मैले भनेको थिइनँ। एकदम खुसी छु म अर्जुन तिवारी दाइले जित्नु भएकोमा, एकदम ह्याप्पी पनि छु म, एकदम खुसी पनि छु। मैले भनेको थियो उनीहरूले चुनाव जित्दैन, उनीहरूले कुनै हालेर जित्दैन, किनकि अलिकति मान्छेको हुन्छ नि एउटा बोल्ने एउटा हुन्छ नि, त्यो पनि थिएन, त्यो वातावरण पनि थिएन। टोले गुन्डाहरूलाई टोले गुन्डा नै भनिन्छ।
शर्मिला वाइबा भन्नुहुन्छ, टोले गुन्डाहरू टोले गुन्डा नै हो।
म हिजो पनि 12 नम्बर वडामा थियो, कोही पनि त्यहाँ टोले गुन्डाहरू मैले देखेन र आज पनि म गएको थियो, त्यहाँ पनि मैले कुनै टोले गुन्डाहरू देखेन है। मेरो भिडियोलाई तानेर, मेरो लाइभको भिडियोलाई तानेर होइन, हेटौँडाको त्यो मेयरहरूलाई समथिङ को कोहरूलाई पठाएर केही गर्नु सक्नु हुँदैन। तपाईँहरू भनेको गुन्डा भन्छु म तपाईँहरूलाई, तपाईँहरू भनेको गुन्डा पनि होइन, तपाईँहरू भनेको टोले गुन्डा भन्छु म तपाईँहरूलाई, बुझ्नुभयो नि।
शर्मिला वाइबा भन्नुहुन्छ, मलाई कुनै पनि डर त्रास देखाएर म डराउनेवाला छैन। म राम्रो बाटो हिँड्ने हो, राम्रोको लागि हिँड्ने हो, तपाईँहरू जस्तो गुन्डाहरूसँग म डराउने छैन भनेर भनिरहनु भएको छ।
तपाईँहरू यदि मसँग पङ्गै लिन चाहनुहुन्छ भने काठमाडौँ आउनुहोस् होला, काठमाडौँमा राम्रो सबक सिकाएर पठाइदिन्छु म तपाईँहरूलाई है। त्यस कारणले गर्दाखेरि मैले कसैलाई नराम्रो भनेको थिएन, यसलाई भोट दिएँ यसलाई नदिए मैले भनेको थिएन। हिजोको दिनमा रोक्सलमा गएर के अरे लागु औषध युज गर्ने व्यक्तिहरूलाई भोट दिएर के त्यो गाउँको बालबालिकाहरू, त्यो गाउँको बच्चाहरूलाई पनि त्यो संस्कार सिकाउने हो त भनेर मैले एउटा उखान मात्रै व्यक्त गरेको थियो। मेरो सानो भिडियोले गर्दाखेरि पदमपोखरी 12 नम्बर वडा हल्लेछ, मजाले हल्लेछ, तर मलाई केही फरक पर्दैन। मलाई सिकार खेल्नलाई त्यस्तो व्यक्तिकोहरू नै मलाई मनपर्छ। मलाई तिमीहरू भनेको मेरो लागि भनेको केही पनि होइन, बुझ्यो नि। म हिजोको दुःख गरेर आएको व्यक्तिको, ए फलानाको नाम लिनु हुँदैन थियो यो त्यो भन्ने कुरा पनि आएको थियो। ठगलाई ठग नभने के भन्ने, चोरलाई चोर नभने के भन्ने, लागु औषध खानलाई लागु औषध भन्न भने के भन्ने, तपाईँहरू भन्नुहोस् मलाई। मैले कतिले त हेटौँडाको त्यो ठाउँमा कुनै ठाउँमा जक्सनमा बसेर शर्मिलाले सही भनेको थियो भन्ने पनि मैले सुन्यो। शर्मिला वाइबाले नाम चाहिँ नतोकेको भए हुन्थ्यो भन्ने कुरा छ, त्यो पनि मैले सुनेँ। तर कतिपय चाहिँ मैले सही भनेको भनेर चाहिँ मलाई धेरैले सुनाउनु भयो। म त्यसो पनि पुरुको हुँदिनँ, मलाई जे जायज लाग्यो मैले त्यही बोलेँ। म मकवानपुर जिल्लामा त्यत्तिकै आएको थिएन, मैले यो पालिको चुनावमा म केही भिजिट गर्छु र केही बुझ्छु भनेर आएको हो। त्यस कारणले गर्दा मैले धेरै कुरा बुझेँ र मैले धेरैजना दिदीबहिनीहरूसँग सेयरिङ पनि गरेँ। तपाईँहरूको छोराछोरीले गाँजा खाएर पुन्टे खाएर हिँडेको देख्न चाहनुहुन्छ भने भोट हाल्नुहोस्, नभए नहाल्नुहोस् भनेर मैले नै भनेको हो यो कुरा। किनकि अर्जुन तिवारी दाइले जित्नु भएको छ, उहाँले पक्कै विकास गर्नुहुन्छ, 12 नम्बर वडालाई राम्रो गर्नुहुन्छ, 12 नम्बर वडालाई राम्रो परिवर्तन ल्याउनुहुन्छ भन्ने मेरो आशा पनि छ। यदि उहाँले पनि गलत गरेर उहाँले विकास ल्याउनु सकेन, उहाँले गाउँलाई कुनै पनि सुधार गर्न सकेन भने चाहिँ त्यसपछि भनेको म छु तपाईँहरूको साथमा, 12 नम्बरको वडाको साथमा चाहिँ म छु। म तपाईँलाई त्यो भन्छु। कतिजना दिदीबहिनीले भन्नुभएको छ भोट हालेको छु हामीले, शर्मिलाजी हामीले उसैलाई भोट हालेको छ भन्नुभएको छ। आइम एकदम प्राउड फिल लाग्छ मलाई। तपाईँहरूले मैले भनेको दिदीबहिनीहरूले भोट हाल्नुभएछ, मलाई त्यो तपाईँहरूले भन्यो, मलाई खुसी छ। तर मैले त्यो ठाउँमा राम्रो होस् भनेर मात्रै भनेको, कोही गुन्डाहरूले मलाई गोली हान्छ भनेर हिँड्छन्।
त्यो टोले गुन्डाहरू, त्यो भैँसी जस्तो गरेर त्यो कुँडो खानेहरू, त्यो गोली हान्नु आफ्नो ज्वाइँ राजा आफ्नो साथीभाइलाई भने जस्तो शर्मिला वाइबालाई होइन। तेरै ठाउँमा आएर 2 दिन भयो म आएको हेटौँडा, तेरै ठाउँमा आएर म हिँडिसकेँ, तर तैँले केही गर्न सकेको छैन। तँलाई तँ भन्छु, तिमीहरू जस्तो गुन्डाहरूलाई सुध्रिनु भए सुध्री, नत्र भए के हालत बनाउँछु त्यो मलाई राम्रोसँग थाहा छ तिमीहरूको। तिमीहरू नभुक, तिमीहरू भनेको बाटोमा हिँड्ने कुकुर हो, भुक्दैमा मलाई टोक्न सक्दैन तिमीहरूले, सक्दैन, बुझिस् नि। म एउटा सत्य दिल भएको मान्छे हो, मलाई कसले के भन्छ भन्ने लाग्दैन मलाई, बुझ्यो नि। ए शर्मिला वाइबाको भिडियो तानेर शर्मिला वाइबाले यस्तो भन्यो, शर्मिला वाइबाले यो भन्यो भने मेरो बारेमा मिटिङ बस्नुपर्ने जरुरी छैन। छ त, मैले भने नि ओपन च्यालेन्ज, मेरो नम्बर थाहा नभएको भने कोही पनि छैन होला हेटौँडामा, सायद सबैलाई थाहा छ। किनकि अर्जुन तिवारी दाईले जितेको पनि मलाई एकदम मन परेको छ। उहाँले विकास गर्नु होला नगर्नु होला, भर्खर वडा अध्यक्ष जित्नु भएको छ, अवश्य गर्नु होला, उहाँलाई सपोर्ट गर्नु होला, हजुरहरूले सबैजनाले सपोर्ट गर्नु होला, किनकि सपोर्ट बिना पनि केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सपोर्ट गर्नु होला। यस्तो टोले गुन्डाहरूसँग, यस्तो पुन्टे खानेहरूसँग चाहिँ डराउने होइन। केही तलमाथि केही भयो भने मलाई भन्नु होला, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि फेरि ऊ चुनाव उठ्नेलाई भनेको होइन नि, फेरि मैले टोले गुन्डा त्यसलाई पुन्टे खाने भनेर उसको सर्कललाई भनेको, फेरि उसलाई भनेको लाग्छ भने पनि हो, शर्मिलाले उसलाई नै भनेको, तर केही फरक पर्दैन, उसलाई नराम्रो लाग्छ भने पनि मलाई केही फरक पर्दैन, बुझ्नुभयो नि।
शर्मिला वाइबाले मैले गुन्डा भनेको हुँ, तर चुनावमा उठेका व्यक्तिहरूलाई भनेको होइन, त्यसमा बसेका सर्कलहरूलाई भनेको हुँ मैले।
केही फरक पर्दैन। गुन्डालाई गुन्डै भनिन्छ, पुन्टे खानेलाई पुन्टे खाने नै भनिन्छ, खान्छ हो। तिमीहरूकै बाउको सम्पत्ति खाएको, मेरो खाएको होइन, तर तिमीहरूले देश, तिमीहरूले गाउँ विकास गर्छ भनेर चाहिँ मैले विश्वास नगरेपछि चाहिँ मैले भनेको थियो त्यतिखेर, दिदीबहिनीहरूलाई भनेको थियो, मसँग जो जो चिनापर्ची थियो मैले सबैलाई भनेको थियो, तपाईँको गाउँमा कस्तो खालको वडा अध्यक्ष आओस् भनेर चाहिँ मैले पनि कुरा राख्दाखेरि चाहिँ यस्तो खालको आओस् भनेपछि चाहिँ हो यो व्यक्तिको लागि भोट हाल्नु यो नहाल्नु मैले भनेको थिएन। तपाईँको इच्छाले हाल्नु, जसले राम्रो गर्छ यो गाउँलाई त्यसरी हाल्नु भनेर चाहिँ मैले भनेको हो।
जसले टोल, समाज, गाउँ, देशको विकासको लागि जसले सोध्छ त्यसलाई भोट हाल्नु भनेर शर्मिला वाइबा अघि बढेका थिए।
त्यो मेरो कुरा हो, मेरो राइट पनि थियो। र मेरो भिडियो तानेर शर्मिला वाइबालाई यो भन्यो, शर्मिला वाइबालाई यस्तो भन्यो, शर्मिला वाइबालाई यो, वा के हो यो? तपाईँहरूलाई यति दम छ भने त मेरो नम्बर छ त, मेरो नम्बरमा कल गर्ने मलाई दम छैन कि? रोक्सल जानलाई पुन्टे खानलाई ट्याम छ तिमीहरूलाई, मलाई कल गर्ने ट्याम छैन। अनि मेरो नम्बर ब्ल्याक लिस्टमा राखेको छ, मेरो फेसबुक ब्लक गरेको छ। दम छ भने आउनु पर्यो, I'm ready शर्मिला वाइबा। तिमीहरू पनि त्यही हेटौँडाकै पानी खाएर हुर्किएको हो, म पनि त्यही हेटौँडाकै पानी खाएर हुर्किएर म 12 जिल्ला बस्छु, मेरो घर 12 जिल्ला हो होइन। मेरो मामा घर हेटौँडा, मेरो ठुलो मम्मी घर पदम पोखरी, मेरो शाखा सन्तानै मेरो सबै हेटौँडामा छ, सबै आफन्त मेरो सबै हेटौँडामा छ।
शर्मिला वाइबा भन्नुहुन्छ, म कुनै गुन्डा, टोले गुन्डाहरूसँग म डराउदिन।
म हेटौँडामै जन्मेको थियो। मेरो मम्मीले चाहिँ त्यहाँ गाउँ घर गाउँमा जग्गा किनेको भएर म हेटौँडा 12 बिसीको, के अरे 12 बिसी अरे 12 जिल्लाको हो अहिले, तर मेरो नागरिकता हेटौँडाकै हो, बुझ्नुभयो? त्यो कारणले म डराउँदिनँ तिमीहरू जस्तो टोलीहरूसँग चाहिँ, केही फरक पर्दैन। नम्बर गर, कल गर। हस्, thank you so much. यो भिडियो हेरेर बस्नेहरू त्यो टोले गुन्डाहरूलाई यो भिडियो पठाइदिनु होला, त्यो पुन्टे खानेहरूलाई यो भिडियो पठाइदिनु होला।